नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। एमसीसी संसदमा टेबल हुने सम्भावनालाई मध्यनजर गर्दै देशव्यापी रूपमा सत्तारूढ दल सहितद्वारा प्रदर्शन, धरानमा पनि प्रदर्शन। सर्वोच्च अदालतद्वारा बीपी प्रतिष्ठानका पदाधिकारीको पक्षमा अल्पकालीन अन्तरिम आदेश जारी, भोलिबाट पदाधिकारीले काम गर्ने। सुनसरीको कोशी गाउँपालिकामा आगलागीबाट 28 लाख बराबरको क्षति, कोशी गाउँपालिकाद्वारा राहत वितरण। धरान उपमहानगरमा निर्वाचित पदाधिकारीको अन्तिम 10औं नगरसभा सम्पन्न, विनियोजन ऐनमा अनुमान गरेको आन्तरिक आयतर्फ 10% कटौती। धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा नगरका 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सिरक वितरण, नगरका 350 ज्येष्ठ नागरिकलाई सिरक दियो। र होलील्यान्ड इन्टरनेसनल स्कुलले फागुन 7 र 8 गते बास्केटबल प्रतियोगिता गर्ने। अब खबर विस्तारमा। अमेरिकी सहयोग परियोजना एमसीसीको विषय आज संसदमा टेबल हुने सम्भावनालाई मध्यनजर गर्दै देशव्यापी रूपमा सत्तारूढ दलसहितले प्रदर्शन गरेका छन्। काठमाडौँको बानेश्वरमा भएको प्रदर्शनमा उत्रिएका 137 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै एक दर्जनभन्दा बढी प्रहरी घाइते पनि भएका छन्। सरकारले आज प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने भनिएको थियो। त्यसका लागि नेपाली काङ्ग्रेसले अन्य दलहरूसँग एमसीसी टेबल गर्नका लागि आह्वान गर्ने निर्णय अनुरूप आह्वान गरिएको भए पनि सरकार पछि हटेको छ। शुक्रबार टेबल हुने बताइएको छ। संसद भवन अगाडि भएको प्रदर्शनमा प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिनका लागि पानीको फोहोरा प्रयोग गरेको थियो। प्रहरीले विभिन्न स्थानबाट प्रदर्शनकारीलाई पक्राउ गरेको छ। प्रदर्शनमा सत्तारूढ दलबाट नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत पार्टीहरू प्रदर्शनमा उत्रिएका थिए। धरानमा पनि माओवादी केन्द्र नगर समिति र नेकपा एकीकृत जनता समाजवादी पार्टी नेपाल, संघीय लिम्बुवान मञ्च नेपाल लगायतका साना दलहरू संलग्न भई भानुचोकमा प्रदर्शन गरे। त्यसैक्रममा जसपाका नगर अध्यक्ष ताजुब लिम्बुले एमसीसी परियोजना मात्रै नरहेको यो अमेरिकाको सैनिक रणनीति अन्तर्गत आएकाले यसको विरोध गर्नुपर्ने बताउनुभयो। यसैबीच हर्क साम्पाङ नेतृत्वमा पनि एमसीसीको विरोध गरिएको थियो। धरानको छाता चोकबाट सुरु भएको विरोध प्रदर्शन भानुचोकमा आई कोण सभामा परिणत भएको थियो। त्यसैक्रममा माओवादी केन्द्रका कार्यवाहक अध्यक्ष सुदर्शन श्रेष्ठले पार्टी सरकारमा भए पनि एमसीसी राष्ट्रको अहितमा रहेकाले प्रदर्शन गरिएको बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नगर अध्यक्ष रेवती रमन राई, संघीय लिम्बुवान मञ्च नेपालका जिल्ला अध्यक्ष अमर इजम, माओवादी नेत्री चेतना श्रेङ लगायतले बोल्नु भएको थियो। यता एमसीसी संसदमा टेबल गर्न खोजेको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितका दलको मोर्चाले बुधबार नेपाल बन्द नै घोषणा गरेको छ। यता विरोधका बीच एमसीसी टेबल नभएको सभामुख अग्नि प्रसाद सापकोटाले जानकारी गराउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई काममा रोक लगाएपछि सर्वोच्च अदालतमा दिएको रिटको आज अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। आदेश अनुसार पदाधिकारीलाई नै काम गर्न दिनका लागि आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सरकारले गरेको निर्णय कार्यान्वयनका लागि रोक लगाउँदै बहालवाला पदाधिकारीलाई नै काम गर्न दिनु भन्ने आदेश दिएको हो। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले फोन मार्फत अदालतले आफूहरूलाई न्याय दिएको बताउनुभयो। उहाँले आफ्नो मात्र जित नभई यो प्रतिष्ठानको जित भएको बताउनुभयो। पुस 30 गते मन्त्री परिषद बैठकले बहालवाला पदाधिकारीलाई काममा रोक लगाएको थियो। उक्त निर्णयको विरोध गर्दै उपकुलपति डाक्टर गिरी सहितले अदालतमा रिट दर्ता गरेका थिए। यता प्रतिष्ठानको दैनिक प्रशासन र आर्थिक प्रशासन हेर्नका लागि मन्त्रालयबाट डाक्टर श्यामसुन्दर यादवलाई जिम्मेवारी दिई पठाएको थियो। उनको जिम्मेवारीप्रति प्रश्न उठाइएपछि मन्त्रालयमा पुगेर पुनः उपकुलपतिको हैसियतमा काम गर्ने अधिकार लिएर आएका थिए। तर यति बेला अदालतले गरेको निर्णयले उनी पुनः मन्त्रालयमै फर्किने निश्चित भएको छ। सुनसरीको कोशी गाउँपालिकामा आगलागीबाट 28 लाख बराबरको क्षति भएको छ। मंगलबार राति जिल्लाको कोशी गाउँपालिका 5 स्थित कुम्याई र 8 नम्बर वडाको भान्टाबारी स्थित नङ्को टोलमा आगलागी हुँदा सो बराबरको क्षति भएको हो। कोशी गाउँपालिका 5 स्थित गफुर मन्सुरीको घरबाट राति 10:30 बजे राति विद्युत सर्ट भई भीषण आगलागी हुँदा स्थानीय कयुम मन्सुरी, अताबुल मन्सुरी, इसरायल मन्सुरी, एजुब मन्सुरी लगायतका गरी 8वटा घरमा आगलागीबाट 22,18,000 बराबरको क्षति भएको सुनसरी प्रहरीले जनाएको छ। यसैगरी कोशी गाउँपालिका 8 भन्टाबारी स्थित नन्को टोलमा स्थानीय बुचाई मियाको घरमा विद्युत सर्ट भई आगलागी हुँदा 3वटा घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। यसैबीच आगलागी पीडितलाई कोशी गाउँपालिकाले बुधबार राहत वितरण गरेको छ। धरान उपमहानगरमा निर्वाचित पदाधिकारीको अन्तिम 10औं नगरसभा हिजो सम्पन्न भएको छ। सभाले चालु आर्थिक वर्षमा विनियोजन ऐनमा अनुमान गरेको आन्तरिक आयतर्फ 10%ले घटाएको छ। नगरसभाको दोस्रो बैठकले विनियोजन ऐन 2078 संशोधन गरी आय घटाउन प्रस्ताव पारित गरेको वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। नगरसभाको उद्घाटन माघ 28 गते गरिएको भए पनि उक्त सभामा विनियोजन ऐनको अनुसूची 2 अनुसार संशोधन प्रस्ताव गरिएको थियो। विनियोजन ऐनमा अनुमानित आन्तरिक आयतर्फ 77,38,66,250 अनुमान गरिएको थियो। उक्त अनुमानित बजेटमा 10% घटी गरेर 69,64,79,625 कायम गर्न 10औं नगरसभामा पेश भएको संशोधन प्रस्ताव पारित गरेको हो। आयतर्फ विनियोजन गरिएको कार्यक्रमहरू पनि 10%ले घटाइएको छ। घर बहाल कर चैतभित्र तिर्नका लागि विशेष छुट ल्याइएको छ। जरिवानामा लाग्ने छुट दिने प्रस्ताव पारित गरिएको अधिकृत खतिवड़ाले जानकारी दिनुभयो। नगरसभाले शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078 पारित गरेको छ भने सार्वजनिक निजी साझेदारी सम्बन्धी ऐन 2078 पनि पारित गरेको छ। त्यस्तै नगरका पदाधिकारीको आचार संहिता पनि पारित गरेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धनकुटाको महालक्ष्मी नगरपालिकाले नगर क्षेत्रका 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई फाइबर सिरक हस्तान्तरण गरेको छ। नगरको सबै वडाका ज्येष्ठ नागरिकलाई सिरक दिने अभियान थालिएको नगर प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो। महालक्ष्मी 7 नम्बर वडाका 10 जनालाई वितरण गरिएको छ। नगरमा 350 जना ज्येष्ठ नागरिक रहेको नगरसँग तथ्याङ्क छ। सिरक वितरण गर्नका लागि तथ्याङ्क सङ्कलन गरेको थियो। त्यस्तै नगरले स्वास्थ्य शिविर सञ्चालन गरेर वृद्ध वृद्धाहरूलाई निशुल्क दाँत लगाइदिएको छ। उनीहरूलाई लौरो, हटब्याग वितरण गरिएको छ। त्यस्तै वृद्ध वृद्धाहरूको अनुभव सङ्कलन गर्ने काम पनि गरिएको छ। नेकपा एमाले निकट नेपाल बुद्धिजीवी परिषद सुनसरीले धरानमा जवज 10औं महाधिवेशन र बौद्धिक वर्गको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। धरानको एमाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा पार्टीका स्थायी कमिटी सदस्य एवं शिक्षा विभागका प्रमुख गुरु बरालले धरान कम्युनिस्टको गढ क्षेत्र रहेको बताउनुभयो। उहाँले यहाँ मनमोहन अधिकारी जस्ता लोकप्रिय नेताहरू जन्माएको प्रसङ्ग कोट्याउनुभयो। उहाँले पार्टीको नीति, सिद्धान्त, विचारलाई सबैले बुझ्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा बुद्धिजीवी परिषदका केन्द्रीय सदस्य गोपीकृष्ण खतिवड़ा, बुद्धिजीवी परिषद सुनसरीका अध्यक्ष मोहन उप्रेती लगायत नेता कार्यकर्ता उपस्थित रहेका थिए। अब खेल खबर। होलील्यान्ड इन्टरनेसनल स्कुलले फागुन 7 र 8 गते होलील्यान्ड 3x3 अन्तर्विद्यालय महिला पुरुष बास्केटबल प्रतियोगिता गर्ने भएको छ। धरानमा बुधबार पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार महिलातर्फ 9 टिम र पुरुषतर्फ 12 टिम सहभागी हुने स्कुलका प्रिन्सिपल राजकुमार लिम्बुले जानकारी दिनुभयो। प्रतियोगितामा आयोजक होलील्यान्ड सहित समिट, सियोन, प्रहरी स्कुल, युएन डिपो, सगरमाथा र तरहराका टिम आउने प्रिन्सिपल लिम्बुले बताउनुभयो। प्रतियोगिताको पुरुष र महिला विजेताले नगद 5000 रुपियाँसहित मेडल पाउनेछन्। उपविजेताले नगद 2500 रुपियाँ पाउनेछ। त्यस्तै उत्कृष्ट खेलाडीले नगद 1000 रुपियाँ पाउने जनाइएको छ। खेल स्कुलको बास्केटबल कोर्टमा हुने खेल संयोजक नवीन राईले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एमसीसी संसदमा टेबल हुने सम्भावनालाई मध्यनजर गर्दै देशव्यापी रूपमा सत्तारूढ दल सहितद्वारा प्रदर्शन, धरानमा पनि प्रदर्शन।
सर्वोच्च अदालतद्वारा बीपी प्रतिष्ठानका पदाधिकारीको पक्षमा अल्पकालीन अन्तरिम आदेश जारी। भोलिबाट पदाधिकारीले काम गर्ने। सुनसरीको कोशी गाउँपालिकामा आगलागीबाट 28 लाख बराबरको क्षति। कोशी गाउँपालिकाद्वारा राहत वितरण। धरान उपमहानगरमा निर्वाचित पदाधिकारीको अन्तिम दशौं नगरसभा सम्पन्न। विनियोजन ऐनमा अनुमान गरेको आन्तरिक आयतर्फ 10% कटौती। धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा नगरका 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सिरक वितरण। नगरका 350 ज्येष्ठ नागरिकलाई सिरक दियो। र होलील्यान्ड इन्टरनेसनल स्कुलले फागुन 7 र 8 गते बास्केटबल प्रतियोगिता गर्ने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।